फुलबुट्टे कुर्ता सुरुवाल, एउटा सिम्पल ह्यान्डब्याग अनि नाडीमा एउटा चुरा, एकदम सामान्य पहिरनमा आरजु राणा अनुहारमा मन्द मन्द मुस्कान छम्किँदै आफ्नो श्रीमान शेरबहादुर देउवालाई अघि लगाएर पछि पछि हात जोडेर नमस्कार ग्रहण गर्दै आज काङ्ग्रेस पार्टी कार्यालय सानेपा पुगिन्। देउवा दम्पति आज 35औं दिनमा सार्वजनिक हुँदै गर्दा सानेपामा ठुलै चहल पहल थियो। उत्सुकता उस्तै आफ्नै घरमा राम धुलाई भेटेका यी दम्पति कस्तो अवस्थामा होला सबैलाई चासोको विषय थियो। त्यो कौतूहलताका बीच आज विशेष गरी आरजु एकदम सामान्य पहिरन र शैलीमा देखिन्। देउवाको त सधैँ नै सामान्य पहिरन नै हो। जेन्जीका नाममा भदौ 24 गते बुढानीलकण्ठ स्थित शेरबहादुर देउवाको निवासमा केही अराजकहरू घुसेर उनीहरूमाथि साङ्घातिक हमला गरेका थिए र घरमा आगो लगाएर ध्वस्त पारिदिएका थिए। धारिलो हतियार प्रहारबाट देउवाको गर्दन र टाउकोमा एक दर्जन टाँका लगाउनु परेको थियो। आरजुको हालत उस्तै हेरि नसक्नु थियो। बाल बाल बाँचेका यी दम्पति अहिलेसम्म सेनाको रेखदेखमा उपचार गराएर आफन्तकोमा आराम गरी बसिरहेका थिए र 35औं दिनमा आज सार्वजनिक हुँदै गर्दा देउवामा कुनै घबराहट देखिएन, आरजुमा मन्द मुस्कान मात्रै। पत्रकारहरूले हिँड्दा हिँड्दै स्वास्थ्य अवस्थाबारे प्रश्न सोधे, तर खासै बोल्न रुचाएनन् देउवा। आरजु त पछि पछि नै थिइन्। उनले क्यामेराको खासै फेस पनि गर्न परेन। देउवाको गर्दन र टाउकोमा दर्जन टाँका लगाएको भनिएकोमा खासै कुनै प्रष्ट चोटहरू देखिएनन्। देउवाको टाउकोमा सामान्य अवस्थामा जस्तै कपालहरू देखिए, चोटको त्यस्तो कुनै दागहरू देखिएनन्। यता आरजु भने त्यस दिन अराजकहरूको गम्भीर लछार पछारमा परेकी थिइन्। उनको कपालमा समातेर युवाहरूले लछार पछार पर्दै भुइँमा लडाइदिएका थिए। उनको शरीरबाट रगतहरू बगिरहेका थिए। आज देखिँदा उनी लगभग तन्दुरुस्त अवस्थामा देखिन्। 1 बजे बोलाइएको पार्टीको केन्द्रीय समितिको बैठकमा सहभागी हुन पार्टी कार्यालय पुगेका देउवाले त्यस दिन जलेर कालो बनेको पार्टी कार्यालयको भवनको खासै निरीक्षण पनि गरेनन्, सिधै बैठक स्थलमा गए। आगलागीमा परेर जलेको भवनमा बैठक पनि क्यान्टिनका लागि बोलाइएको थियो। बैठक खुला अन्डरग्राउन्ड हलमा डाकिएको थियो। बैठकमा देउवाले छोटो सम्बोधन गरे। आफूले कार्यवाहक सभापति उपसभापति पूर्णबहादुर खड्कालाई दिने बताएका छन् र उपचारका लागि सिंगापुर जाने बताएका छन्। सम्भवतः अब छिट्टै देउवाका श्रीमान श्रीमती नै सिंगापुर उड्नेछन्।
सधैँ एकजना मुनि रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु।
देउवाले जेनजी विद्रोहको दोस्रो दिन अर्थात् भदौ 24 गते नेपालको इतिहासकै एउटा डरलाग्दो दिनको रूपमा लिपिबद्ध हुने बताएका छन्। प्रदर्शनमा घुसपैठ भएको र प्रदर्शनले अर्को रूप लिएको बताएका छन्। देउवाले गरेको लिखित सम्बोधनमा भनेका छन्, गत भाद्र 23 गते जेनजीको शान्तिपूर्ण प्रदर्शनको क्रममा घुसपैठ भयो र प्रदर्शनले अर्कै रूप लियो, निर्दोष नवयुवकहरूको ज्यान गयो। उनले थपे, यस घटनाले म र हामी सबैलाई अत्यन्तै मर्माहित बनाएको छ।
घटना 24 गतेको कठिन अवस्थामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका म राष्ट्रपति रामचन्द्र पौडेलजीलाई यस बैठक मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिकूल समयमा उहाँहरूको परिपक्व भूमिकाले मुलुकमा देखा पर्ने अर्को सङ्कट रोकिएको छ। जेनजीले देशमा सुशासन, भ्रष्टाचार मुक्त वातावरण सुनिश्चित गर्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रता सुनिश्चितता हुनुपर्छ भन्ने जायज मागलाई सम्बोधित गरिनुपर्छ भन्ने मेरो धारणा छ। उहाँहरूको मुलुकप्रतिको चासो चिन्ताको सम्बोधन गर्नुपर्छ। यस विषयमा पनि बैठक छलफल गर्ने नै छ। तर अहिले अकल्पनीय र अमानवीय त्रासीपूर्ण भएको घटना आकस्मिक र स्वतःस्फूर्त भन्दा पनि सुनियोजित योजनाबद्ध नै थियो भन्ने कुरामा घटना बाहिर आएका तथ्यले पुष्टि गर्न थालेका छन्। यसको यथाशीघ्र थप अध्ययन अनुसन्धान गरिनुपर्छ। यो अनुसन्धान कसैलाई तत्कालिक लाभ घाटाभन्दा पनि मुलुकको सर्वोपरि हितलाई ध्यान राखी अघि बढ्नुपर्दछ। देशमा सबै महत्त्वपूर्ण अङ्गहरूको मनोबल गिरेको अवस्था छ। यस अवस्थामा हामीले देशका सबै अङ्ग वा निकायको मनोबल उच्च राख्ने काम गर्नुपर्दछ र अदालत, सुरक्षा निकाय लगायतका सबै निकायहरूलाई उच्च मनोबलका साथ काम गर्न आह्वान गर्दछु। साथीहरू, विगत 80 वर्षमा नेपाली काङ्ग्रेसको सबैभन्दा विश्वसनीय नेपाली जनताको आस्थाको केन्द्र सबैभन्दा ठुलो बियो पार्टीको रूपमा रहँदै आएको छ। देशको राष्ट्रियता, लोकतन्त्र निमित्त नेपाली जनताले कहिले कसैसँग पनि सम्झौता गरेन। जुनसुकै कालखण्डमा पनि देशमा उत्पन्न विषम परिस्थितिलाई ठिक ढङ्गले पहिचान गर्न र मुलुकलाई जटिलताबाट सहजतातर्फ पुर्याउने नेपाली काङ्ग्रेसको विशेषता नै हाम्रो पार्टीलाई सबैमा जनताको प्यारो पार्टी स्थापित गरेको छ। लोकतन्त्र प्राप्तिको सङ्घर्ष होस्, देशमा भएका सबै राजनीतिक, आर्थिक र सांस्कृतिक रूपान्तरणको आन्दोलन होस्, नेपाली काङ्ग्रेसले ठिक राष्ट्रिय गतिमा तय गरी देशलाई उचित गन्तव्यमा पुर्याएको छ। अहिले हामी केन्द्रीय कार्य समितिको बैठक गरेर हाम्रा देशहित, देशमित्र, विश्वभर फैलिएका नेपाली दाजुभाइ र दिदीबहिनीहरूसहित संसारको आँखा बैठकतर्फ आकर्षित भएको मैले अनुभव गरेको छु। यसैले पनि हामी यस समसामयिक राजनीतिको सही विश्लेषण गरेर मुलुकलाई निश्चित उचित विकास निर्णय गर्न आवश्यक छ। यस बैठकमा हामीले नेपाली काङ्ग्रेसले आफ्नो इतिहासमा आर्जित विश्वसनीयतालाई पुष्टि गर्नुपर्दछ। विद्यमान अवस्थामा मुख्य रूपले हामीले आफ्नै पार्टीको विषय राष्ट्रिय राजनीतिमा निर्वाह गर्नुपर्ने भूमिका बारेमा उचित मार्गनिर्देशन गर्नुपर्नेछ। नेपाली काङ्ग्रेसको एकता आजको आवश्यकता हो। देशमा सङ्कट उत्पन्न भएको वर्तमान अवस्थामा हाम्रो बिचमा विद्यमान व्यक्तिगत वा समूहगत मतभेद, द्वन्द्व, असहमति सबैलाई थाती राखेर देशलाई साथी राखेर एकताबद्ध हुनुपर्दछ। हामीले हाम्रा बिचमा व्यक्तिगत वा समूहगत रुचि अरुचि, हित अहित, लाभ हानि सबै विषय गौण छन्। म सबै साथीहरूलाई आह्वान गर्दछु, विषयवस्तुमा व्यापक छलफल गरी एकता गरी एकमतका साथ निर्णयमा पुग्नु, ठोस निर्णय दिनेको कार्य गरौँ। साथीहरू, पार्टीको आन्तरिक जीवनसँगै 15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुली, घरमा सधैँ एकजना मुली रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। देशको वर्तमान विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले आफूलाई एकताबद्ध सुसङ्गठित बनाउँदै लोकतान्त्रिक व्यवस्थामा अनुसन्धान, अन्य राजनीतिक दलसँग मिलेर संवाद सहकार्य गर्न आवश्यक छ। संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ। जननिर्वाचित सर्वोच्च संसद प्रतिनिधि सभा अब संवैधानिक र लोकतान्त्रिक घोषित गरेको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन। निर्वाचनको पूर्व शर्तमा रहेको शान्ति सुरक्षाको ग्यारेन्टी छैन। सुरक्षा निकाय मनोबल गिरेर निरीह बनेका छन्। तसर्थ निर्वाचनका लागि शान्ति सुरक्षाको व्यवस्था अवस्था सामान्य बनाउने र शान्तिपूर्ण, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ भने सबैले स्वतःस्फूर्त रूपमा निर्वाचनमा भाग लिने अवस्था सिर्जना हुन्छ भन्ने कुरा कुनै दुविधा सुनिश्चित भन्ने कुराको सुनिश्चितता गराउने जिम्मा सरकारको हो। यसतर्फ सरकारको ध्यान जाओस्। सरकारले निर्वाचनका लागि वातावरण बनाउन सकेमा देशलाई पुनः संवैधानिक बाटोमा फर्काउन आधार निर्वाचन हो भन्ने हाम्रो विश्वास छ। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा वाहक बन्ने राजनीतिक दलहरूसँग सरकारले सार्थक संवादको वातावरण बनेको छैन। यस्तो अवस्थामा काङ्ग्रेसले अन्य राजनीतिक दलसँग संवाद गरी आगामी योजनाबारे छलफल गर्न आवश्यक छ। मुलुकमा सङ्कट आएको बेला त्यसको निकास पनि नेपाली काङ्ग्रेसले दिने गरेको विगतका इतिहासहरू आत्मसात गर्दै सबै राजनीतिक दललाई एकमत बनाउनेतर्फ अघि बढौँ। साथीहरू, तपाईँलाई थाहा छ, म किशोर अवस्थादेखि नै देशको राष्ट्रियता, लोकतन्त्र, विधिको शासनलाई जीवन पर्यन्त सङ्घर्ष गरेको व्यक्ति हुँ। लोकतन्त्रका निम्ति राजनीतिमा होमिँदा अहिले जस्तो सरल र सहज अवस्था पनि थिएन। धेरै खालका दुःख कष्ट जेल नेल खाएर आएको व्यक्ति हुँ।
सांसद, मन्त्री, प्रधानमन्त्री वा नेपाली काङ्ग्रेस सभापति हुने धेरैका साथ राजनीतिमा लागेको पनि होइन। मन, वचन र कर्ममा एकै उद्देश्य थियो, राष्ट्र, राष्ट्रियता र लोकतन्त्र। मुलुकमा लोकतन्त्र स्थापनाका कारण साथीहरूको स्नेह समर्थनको विभिन्न राजकीय पद प्राप्त गरेको हुँ। मैले राजनीतिमा निकै आरोह अवरोह बेहोरेको छु। देशमा सङ्कट उत्पन्न हुँदा सदैव जनताका पक्षमा दृढता साथ उभिएको छु। अझै जीवन रहन्दासम्म देश र जनताका लागि समर्पित रहनेछु। मैले सदैव राष्ट्रिय साथीहरूबाट अपार माया, स्नेह, समर्थन प्राप्त गरेको छु। साथीहरूप्रति पनि मेरो निकै प्रेमपूर्ण समर्थन छ, प्रेमभाव र समर्थन छ। मैले नेपाली काङ्ग्रेसलाई सधैँ सबै जात, क्षेत्र, लिङ्ग र समुदायको नेपालीका मौलिकता सहितको पार्टी बनाउने प्रयास गरेँ। चाहे पार्टीभित्र कदमजीको नीति लागू गरेर होस् कि केन्द्रीयदेखि वडासम्म संसदमा आरक्षणको व्यवस्था गरेर अधिकतम समावेशी बनाउने अभियान चलाए। यस काममा पनि गर्व गर्न चाहन्छु। मैले छोटो छोटो समयका लागि भए पनि पाँचपल्ट प्रधानमन्त्री हुने अवसर पाएँ। पाँचपल्ट प्रधानमन्त्रीमा करिब एक कार्यकालका समय थियो, करिब एक कार्यकालको समय थियो।
यी सबै पृष्ठभूमि उल्लेख गर्दै देउवाले यसबाट अकल्पनीय जनधनको क्षति भएको र सम्भवतः यो नेपालको इतिहासमा एउटा डरलाग्दो दिनको रूपमा लिपिबद्ध हुने बताएका छन्। यसअघि पनि खासै लामो नबोल्ने देउवा आजको बैठकमा पनि लेखिएको छोटो लिखित मन्तव्यमा सीमित बने। आरजु केही पार्टीका नेताहरूसँग सामान्य भलाकुसारी गरिन् र बैठक स्थलबाट बाहिरिए।